आज सञ्चारिका समूहमा बहुमत पदाधिकारी सहित समितिमा सदस्यहरू हामीले जिताउन सफल भएका छौँ। तर त्यसमा केही अप्रिय घटना पनि भएको छ। सुदूरपश्चिम केही साथीहरू अपेक्षा गरेका भन्दा अनपेक्षित केही व्यवहारहरू पनि साथीहरूले हामीले गर्नुभयो। हामीले अनुशासनको कारवाही पनि साथीहरूमाथि चलाउनु पर्ने अवस्था आइलाग्यो। तर पनि प्रेस चौतारी नेपालको नेतृत्वमा सञ्चारिका समूहमा हामीले नेतृत्व हासिल गर्न सफल भएका छौँ। भोलि भोलिसम्म पनि सञ्चारिका समूहमा हाम्रो नेतृत्व कायम रहने अवस्था बन्छ। यसै गरी यहाँ नै हुनुहुन्छ गोविन्द रसियालाजी। अब केही महिनामै कमर्सियल रेडियोहरूको राष्ट्रिय महाधिवेशन हुँदैछ। हामीले कमर्सियल रेडियोहरूको पनि नेतृत्व लिने हिसाबले हामी अगाडि बढिरहेका छौँ। त्यो योजना हामीले बनाएका छौँ। लामो समयदेखि त्यो संस्थामा हाम्रो नेतृत्व छैन। मिसन 84लाई सफल बनाउनका लागि पनि बार, जसलाई हामी ब्रोडकास्टर्स एसोसिएसन अफ नेपाल भन्छौँ, त्यो संस्थाको नेतृत्व लिने हिसाबले हामी अगाडि बढेका छौँ। कमसेकम यो महाधिवेशनको मुखमा भएको हिसाबले सुदूरपश्चिम प्रदेशको आजको बैठकमा साथीहरूले यसमा पनि कार्ययोजना बनाएर अगाडि बढ्नुहोस्। जसरी सुदूरपश्चिम प्रदेशको नेतृत्व हामीले लिन सक्छौँ, केन्द्रको मात्रै सन्दर्भ छैन, सुदूरपश्चिममा हामी कसरी अगाडि बढ्ने, यहाँको नेतृत्व कसले गर्ने भन्ने बारेमा पनि साथीहरूले आज छलफल गर्नुहुनेछ। अर्को सेसनमा हामी व्यापक रूपमा छलफल गर्नेछौँ र उठ्नेछौँ। अर्को कुरा चाहिँ पार्टीको सन्दर्भमा हामी पार्टीको विधान महाधिवेशनको हामी सङ्घारमा छौँ। योभन्दा अगाडि दुईजना पूर्व वक्ता, तीनजना पूर्व वक्ता नेता कमान्डरहरूले पार्टीको आधिकारिक धारणा बताएर गइ नै सक्नु भएको छ। मैले यसमा धेरै कुरा थपिरहनुपर्छ भन्ने मलाई लाग्दैन, किनकि मभन्दा पछाडि हाम्रो पार्टीका केन्द्रीय सचिव, आजका प्रमुख अतिथि लेखराज कमरेडले धेरै कुरा बताउनुहुनेछ। तर म साथीहरूले एउटा कुरा मात्रै भन्न चाहन्छु, केपी शर्मा ओली बिनाको एमालेको हामी कल्पना गर्न सक्दैनौँ। केपी शर्मा ओली आवश्यकता हो, विकल्प होइन। आज उहाँको पार्टीभित्रको सान्दर्भिकता झन् बढी बढेको छ, झन् बढी उहाँको आवश्यकता आजको समयमा हाम्रो पार्टीभित्र छ। यो कुरा साथीहरूले बुझ्नु जरुरत छ। असाध्यै अप्ठ्यारो अवस्थामा हिजो जुन खालको अपराध गर्नुभयो माधव नेपाल झलनाथ खनालले, त्यो अप्ठ्यारोपूर्ण अवस्थाबाट पार्टीलाई जोगाएर फेरि एउटा गतिमा हाम्रो पार्टी अगाडि बढ्दै थियो। आज फेरि अस्थिरता मचाउन खोजिँदैछ। प्रेस चौतारी नेपालका साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूका केही कुरा छन् भने कमिटीका बैठकहरूमा भन्नुहोस्। सामाजिक सञ्जालमा पार्टीको केन्द्रीय समितिले गरेको निर्णयभन्दा बाहेक तपाईँहरूलाई छलफल गर्ने, लेख्ने, बोल्ने छुट छैन। तपाईँले आफ्ना कुरा व्यवस्थित रूपमा कमिटीमा राख्नुहोस्। कमिटीमा बोल्न पाइन्छ, भन्न पाइन्छ, छलफल गर्न पाइन्छ, तर पार्टीको निर्णयलाई प्रेस चौतारी नेपालले बोकेर हिँड्छ। यो हाम्रो लाइन हो। केपी शर्मा ओलीको आवश्यकता आज झन् बढी छ, झन् सान्दर्भिकता छ। यो पार्टीको संस्थागत धारणा, यो सङ्गठनको संस्थागत धारणा हो। यो कुरालाई साथीहरूले बोकेर हिँड्नुहुन्छ, हिँड्नुपर्छ। म यो कुरा साथीहरूको माझमा भन्न चाहन्छु। अर्को कुरा, पूर्व राष्ट्रपतिज्यूको केही सन्दर्भहरू पनि छ। सम्माननीय प्रधानमन्त्रीज्यूको किताबको विमोचनको दिनमा मैले लेखेको किताब, मैले सम्पादन गरेको किताबको प्रमुख अतिथि सम्माननीय पूर्व राष्ट्रपति हुनुहुन्थ्यो। उहाँले त्यो दिन भन्नुभएको भाषण मलाई अहिले पनि मेरो स्मरणमा छ। केपी ओलीको यो पार्टीमा, यो देशमा अझ बढी आवश्यकता छ, अझ बढी सान्दर्भिकता छ, उहाँको नेतृत्वमा एमाले अझ बढी उचाइ हासिल गर्छ भनेर उहाँले बोल्नुभएका कुरा अझै पनि मलाई ताजै लाग्छ। त्यस कारणले गर्दा साथीहरू, म के भन्न चाहन्छु भने पूर्व राष्ट्रपतिज्यू, हामीले यहाँ पात्रको कुरा गर्न खोजेको होइन। यो देशमा पूर्व राष्ट्रपतिहरू राजनीति र पार्टीभन्दा माथि उठ्नुपर्छ। हाम्रो पार्टीले भन्न खोजेको कुरा चाहिँ यो हो। राष्ट्र अध्यक्ष भइसकेका व्यक्ति।
पार्टी र राजनीतिभन्दा माथि हुनुपर्छ। यो देशको अभिभावक भएर बस्नुपर्छ, यो देशको साझा व्यक्ति भएर बस्नुपर्छ। बरु उहाँहरूले गरेका कामका कारणले गर्दाखेरि त्यसको लाभहरू हाम्रो पार्टीलाई होस्। उहाँको हिजोको ब्याकग्राउन्ड के थियो, उहाँ कुन पार्टीबाट राष्ट्रपति बन्नुभएको थियो भनेर जनताले खोज्दाखेरि उहाँ एमाले हो भनेर हामी कार्यकर्ताहरूले गर्व गर्न पाउने वातावरण बनोस्। हामीले खोजेको विषय त्यो हो। हामीले खोजेको विषय हाम्रो पार्टीमा अस्थिरता होइन। हामीले यो पार्टीलाई लोकप्रिय मतका आधारमा आज हाम्रो पार्टी एक नम्बरको पार्टी छ। यो पार्टीलाई प्रत्यक्षतर्फ पनि देशको पहिलो पार्टी बनाएर बहुमत ल्याएर हामीले सरकार चलाउन खोजेको हो। 2046 सालपछि आज हेर्नुभयो भने एउटा पनि त्यस्तो सरकार छैन जसले 5 वर्ष चलाएको होस्। हामी केपी शर्मा ओलीको नेतृत्वमा एकपटक यो देशलाई अगाडि बढेको देख्न चाहन्छौँ, अगाडि बढाउनुपर्छ। त्यसका लागि मिसन 84 भनेर आज पार्टीले भनिरहेको छ। नेकपा एमालेको सरकार केपी शर्मा ओलीको नेतृत्वमा एउटा सरकार जसले अर्को हाम्रो देशलाई नयाँ एउटा युगमा लैजान सफल होस्, त्योतर्फ प्रेस सोसाइटी नेपालका साथीहरूले हाम्रो भूमिका छ, त्यो भूमिकामा हामी लाग्न जरुरत छ। यी गठ केही नभनिकन प्रेस सोसाइटी नेपाल यसमा उभिन्छ। साथीहरूलाई यो कुरा म भन्न चाहन्छु। यो वर्ष प्रेस सोसाइटी नेपालले पार्टीको महाधिवेशनलाई हामीले हेरिरहेका छौँ। यो वर्ष हुन्छ कि अथवा अर्को वर्ष हुन्छ। पार्टीको महाधिवेशनमा सँग नजुध्ने गरेर हामीले सङ्गठनका केही योजनाहरू पनि बनाएका छौँ। खास गरेर प्रेस सोसाइटी नेपालको दायरालाई हामीले अन्तर्राष्ट्रिय रूपमा हामीले बढाउन खोज्दैछौँ। त्यसका लागि हामीले इन्टरनेसनल मिडिया सम्मेलन नेपालमा गर्ने हाम्रो योजना पनि रहेको छ। थुप्रै देशबाट पत्रकार साथीहरूलाई नेपालमा ल्याउने र हाम्रो पार्टीको नेतृत्वमा भएका कामहरू हामी संसारलाई सुनाउन चाहन्छौँ। केपी शर्मा ओलीको नेतृत्वमा यो देशले हासिल गरेका उचाइहरू हामी संसारलाई सुनाउन चाहन्छौँ। त्यो योजना हामीले बनाएका छौँ। यस बारेमा हामी साथीहरूलाई आगामी फोरमहरूमा पनि हामी जानकारी गर्नेछौँ। फेरि पनि यसमा हामी छलफल गर्नेछौँ। म साथीहरूलाई अर्को सेसनमा अझै हामी व्यापक रूपमा छलफल पनि गर्नेछौँ, अन्तर्क्रिया पनि गर्नेछौँ। हाम्रो पार्टीका श्रद्धेय सचिव कमरेडका कुरा सुन्नेछौँ र त्यसको मार्गदर्शन अनुसार हामी अगाडि बढ्नेछौँ। आजको यो बैठकको म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो प्रशिक्षण कार्यक्रमको सफलता शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो खास गरी बैठकभन्दा पनि विस्तारित बैठकको रूपमा रहेको छ। नेपाल पत्रकार महासङ्घका विभिन्न जिम्मेवारीमा रहेका साथीहरू पनि यहाँ हुनुहुन्छ। जिल्लाबाट अध्यक्ष र सचिवहरू यहाँ आउनुभएको छ। साथीहरू यो अप्ठ्यारो अवस्थामा पनि, बर्खाका बेलामा पनि यहाँ आइदिनु भयो। त्यसका लागि म साथीहरूलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र कञ्चनपुर जिल्लाले असाध्यै राम्रो केही केही कमजोरीहरू पक्कै पनि भएका छन्, यसलाई हामी आगामी दिनमा पाठका रूपमा लिएर यसलाई हामी सच्याउनेछौँ। कञ्चनपुर शाखाले यसको आतिथ्यताको यसको व्यवस्थापन गरेको छ। म साथीहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हामी निर्धारित समयभन्दा केही ढिलो भइरहेका छौँ। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै केन्द्रीय अध्यक्ष।